केही दिन अघि मैले एउटा इन्सिडेन्ट, घटना, अवस्था अब्जर्भ गरिरहेको थिएँ। त्यो अवस्था यो हो कि एउटा आमा बाबाले एउटा सानो 2-3 वर्षको छोरा वा छोरीलाई हुर्काइएको अवस्था मैले अब्जर्भ गरिरहेको थिएँ। मैले देखिरहेको थिएँ उहाँहरूले त्यो छोराले 2 वर्षको जे भन्यो त्यही दिएका छन्, खुवाएका छन्, जति भन्यो त्यति खुवाएका छन्, चाहिने भन्दा बढी खुवाएका छन्। माया ममताको कारणले छोरा सानो छ, बहुत माया लाग्छ, जे माग्यो त्यही दिइरहेछौँ, चाहिने नचाहिने जति खान खोज्यो त्यति खान दिइरहेछौँ हामीले। यो कुरा मैले अब्जर्भ गरिरहँदाखेरि मलाई एउटा पहिला सुनेको सानो कथाको याद आयो। त्यो कथा के भने नि, एउटा कुखुरा हुन्छ नि, कुखुराले आफ्नो चल्लालाई जन्म दिने क्रममा पहिला अन्डालाई कोरल्छ। त्यो कोरलिसकेपछि त्यो अन्डाको केही समयपछि चल्ला निस्किन्छ त्यो अन्डाबाट, होइन? अनि एउटा त्यो चल्ला निस्किने क्रममा अन्डाबाट त्यो चल्ला निस्किन खोजिरहेको हुन्छ अन्डा फुटालेर आफै। अनि त्यो कुखुरीलाई एकदमै धेरै माया लाग्छ, कति गाह्रो भयो, एकदमै ममता लाग्छ र उसले त्यो जुन अन्डाबाट निस्किँदै गरेको चल्लालाई कति गाह्रो भयो भनेर त्यो अन्डा आफ्नो मुखले ठोक्छ, ठोक्दा ठोक्दा सजिलो पारेर निकालिदिन्छ र निस्किन्छ। त्यो चल्ला बाहिरी दुनियाँमा, बाहिरी सङ्घर्षशील जीवनमा, वातावरणमा बाँच्नै सक्दैन र ऊ मर्छ। यहाँ गल्ती के भयो त भनेर बुझ्दाखेरिमा चाहिँ माया मम्मी आमाले, कुखुरीले त्यो आफ्नो चल्ला हुनेवाला थियो अन्डाबाट, त्यसलाई कष्ट भयो भन्ने बुझेर उसको ममताको कारणले गर्दाखेरि उसले सङ्घर्ष गर्न नदिकन त्यो चल्लालाई आफ्नै मुखले ठुकेर निकालिदिनु भयो। जसको कारणले गर्दाखेरि त्यो चल्ला हुने अर्ध चल्लाले सङ्घर्षै गर्न पाएन र त्यो सङ्घर्ष गर्न नपाएको कारणले गर्दाखेरि ऊ कमजोर भयो र बाहिरी दुनियाँसित, बाहिरी वातावरण परिस्थितिसित उसले सङ्घर्ष गर्नै सकेन, जसको बावजुद त्यो चल्ला राम्रोसित हुर्कन नपाई मर्यो। त्यस्तै त्यस्तै हामीले पनि हाम्रा साना नानी बाबुहरू जसलाई केही पनि थाहा छैन, के खाने पनि थाहा छैन, के नखाने पनि थाहा छैन, कति खाने पनि थाहा छैन, कति नखाने पनि थाहा छैन, र हामीले उनीहरूलाई यति बिगारिसक्यौँ कि उनीहरूले जे मागे हामी त्यही दिन्छौँ, जति खान चाहे हामी त्यति दिन्छौँ। यही माया ममताको कारणले। बच्चालाई त थाहा छैन नि के खाने के नखाने, र हामीलाई अझ त अझ म अझ अझ गहिरो भन्दाखेरि हामीलाई पनि थाहा छैन कि, मलाई पनि थाहा छैन के खाने, कति खाने, कसरी खाने, कुन बेला खाने, कुन बेला नखाने भन्ने कुरा। अनि बच्चा त भइहाल्यो नि, उसले त जे मन लाग्यो त्यही भनिदिन्छ, जे गर्न मन लाग्यो त्यही भनिदिन्छ। उसलाई त थाहा छैन नि के गर्ने के नगर्ने, कति खाने कति नखाने भन्ने कुरा। यो त आफ्नो बाबुआमाको दायित्व पनि त हो नि, यो कर्तव्य पनि त उसलाई सही स्वस्थ भोजन सही मात्रामा सही समयमा खुवाउनु। नत्र किन हुर्कायो बच्चा पछि त्यसरी किन हुर्काउनु पऱ्यो र? जसलाई बच्चा बच्ची हुर्काउन आउँदैन, कुनै अधिकार छैन तिनीहरूलाई बच्चा बच्ची पाउने, जसलाई राम्रोसित बच्चा बच्ची हुर्काउन आउँदैन। यसरी माया भन्दैमा मिठो, जसरी मिठो खोज्दैमा मिठो खोजेर स्वास्थ्य बिगार्नुभन्दा स्वस्थ खानु एकदमै धेरै जरुरी हुन्छ मित्रहरू। एउटा भनाइ छ नि, prevention is better than cure. रोग लाग्नुभन्दा पहिले नै त्यसको उपचार गर्नु अति उत्तम हुन्छ भने झैँ तपाईँले तपाईँको खानालाई औषधि, मेडिसिन जस्तो बनाउनुहोस् कि स्वस्थ, न कि मिठो। अनि हाम्रो शरीर भनेको हाम्रो आहारले बन्ने हो क्या, एउटा मुख्य पाटो आहारले मात्रै बन्ने होइन, तर मुख्य पाटो स्वस्थ हुनलाई आहार चाहिन्छ। आहार, विचार र व्यवहार हो। त्यही भएर स्वस्थ खाना खाउँ, रोग लाग्नै नदिउँ। हामी त कस्तो मान्छे भन्दाखेरि मनपरी खाइदिउँ, मन लाग्ने मन लाग्ने चिज मिठो मिठो कुराहरू खाइदिउँ, रोग लाग्ला अनि पैसा कमाउँ र त्यो रोगलाई भगाउँ। पैसा कमाउँ, मनपरी खाउँ, रोग जन्माउँ, लगाउँ र त्यो रोगलाई फेरि निको पार्नलाई फेरि त्यही कमाएको पैसा त्यही खर्च गरौँ। एउटा गोजीबाट पैसा निकाल्यो अर्को गोजीमा हाल्यो भने जस्तो। अब त्यो गर्नुभन्दा त रोगै लाग्न नदिउँ, राम्रो राम्रो खाउँ, स्वस्थ स्वस्थ खाउँ है, स्वस्थ खानेकुरा खानुहोस्। हस् त, अहिले यति नै।